सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ सातै प्रदेश सम्बन्धी समाचारबाट। अबका दिनमा सँगसँग अधिकारको लडाईँ कसरी लड्ने भनेर छलफल गर्न सातै प्रदेशका मुख्यमन्त्रीहरू हेटौडामा भेला भएका छन्। 6 महिना अघि पोखरामा भएको निर्णयहरू कार्यान्वयन नभएपछि प्रदेश मुख्यमन्त्रीहरू थप दबाब दिन चाहन्छन्। त्यसका लागि उनीहरूले स्थानीय तहको पनि साथ खोजेका छन्। मुख्यमन्त्रीहरूको बैठक अघि 2 दिन बागमती प्रदेशले नगरपालिका संघ र गाउँपालिका महासंघसँग मिलेर तहगत अधिकारको कार्य विस्तृतकरण विषयमा के के सुधार गर्ने र कार्यान्वयन कसरी गर्ने भनेर विज्ञहरूसँग छलफल गर्यो। त्यो छलफलको अन्तिम दिन शुक्रबार प्रदेश र स्थानीय सरकारको नेतृत्व गरेकाहरूले अधिकारको लडाईँ मिलेर लड्ने बताएका छन्। गाउँपालिका महासंघ नेपालकी अध्यक्ष लक्ष्मी पाण्डेले राजनीतिक अधिकार प्रयोग भइरहेको भए पनि प्रशासनिक र वित्तीय संहिता अझै पनि संघमै रहेको बताइन्। साझा अधिकार सूचीका कार्य विस्तृतकरण परिमार्जन गरेर कार्यान्वयन नभए चुप्प नबस्ने बताइन्। शनिबार मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीजीलाई भेट्ने कार्यक्रम पनि रहेछ। त्यस लगतै प्रधानमन्त्रीले कार्य विस्तृतकरण प्रतिवेदन कार्यान्वयन गर्न बैठक बोलाउनुहुन्छ भन्ने आशा छ। अहिले 70% राजस्व आफै राखेर प्रदेशलाई 15 र स्थानीय सरकारलाई 15% दिएको भन्दै उनले त्यसलाई सच्याउनु पर्ने बताइन्। आगामी आर्थिक वर्षमा कतिमा प्रदेशलाई 25 र स्थानीय सरकारलाई 25% दिन माग गरिन्। संघले 50% नै राखोस्, तर आगामी वर्ष स्थानीय सरकारलाई 25 र प्रदेशलाई 25% राजस्व पुर्याउनुपर्छ, पाण्डेले भनिन्। संघले बनाउँछु भनेको संघीय निजामती सेवा ऐन, विद्यालय शिक्षा ऐन संहिताको मर्म विपरीत रहेको भन्दै उनले संविधान अनुसार अधिकार लिन प्रदेश र स्थानीय सरकारसँग हिँड्नुपर्ने बताइन्। कार्यक्रममा मुख्यमन्त्रीहरूको तर्फबाट बोलेका मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले स्थानीय सरकारसँग मिलेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। प्रदेश सरकार स्थानीय सरकारसँग समन्वय गरेर पाइलामा पाइला मिलाएर जाने काम गर्छौं, उनले भने। संघ सरकारले जस्तो बेइमानी गर्दैनौं, उनले। संघीय संसदबाट ऐन पारित भएर प्रमाणीकरण भइसक्दा पनि प्रहरी समायोजन नहुनु दुखद भएको उनले बताए। मुख्यमन्त्री यादवले प्रदेश प्रहरी एवं प्रमुख जिल्ला अधिकारीलाई प्रदेश सरकार मातहत ल्याउन आवश्यक निर्देशन र सहजीकरणको लागि प्रधानमन्त्रीलाई आग्रह गरेको बताए। उनले भने, समय समयमा ध्यानाकर्षण गराएर पनि खासै प्रगति नहुनु संघीय सरकार संवैधानिक प्रावधान कार्यान्वयनप्रति रुचि नराखेको हो कि भन्ने देखिन्छ। मिटर ब्याज पीडितहरूले जिल्ला प्रशासन कार्यालय सिराहामा हुने छलफल बहिष्कार गर्ने भएका छन्। प्रहरी प्रशासन मिटर ब्याजीबाट प्रभावित भई पीडितहरूको विपक्षमा देखिने गरेको भन्दै छलफल बहिष्कार गर्ने निर्णय गरेको मिटर ब्याज पीडित संघर्ष समितिका केन्द्रीय संयोजक मनोज पासवानले जानकारी दिए। बिहिबार सिराहामा बसेको संघर्ष समिति सिराहाको बैठकले यस्तो निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालयहरूमा अनुचित लेनदेन तथा मिटर ब्याज सम्बन्धी पीडक र पीडित पक्ष बसेर उजुरी उपर छलफल गरी किनारा लगाउने गरिन्छ। पीडितको घरमा आगो लगाउने, लागु औषधको कारोबारी रहेको भनेर फसाउने, जग्गा हडपिने, लगाएको बाली नाली नष्ट गरिदिने, न्यायालय परिसरमा गाली गलौज तथा कुटपिट गर्ने, कानुन सम्मत ब्याज नलिई चर्को ब्याज लिने जस्ता जघन्य अपराधमा समेत प्रहरी प्रशासन मूकदर्शक भएर सिडिओ र सुरक्षा निकाय बस्ने गरेको छ। निर्णयमा अगाडि उल्लेख गरिएको छ, यही अवस्थामा हामी प्रज्ञ र सहप्रज्ञको रोहबरमा हुने छलफल पूर्ण रूपले बहिष्कार गर्ने निर्णय गरेका छौँ। बुधबार जिल्ला अदालत सिराहामा मात्रै 2 जना पीडित मिटर ब्याजीबाट कुटिएका थिए। ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर एकजना युवकको ज्यान गएको छ। रोजगार अनुमति प्रणाली EPS परीक्षाको विषयलाई लिएर भइरहेको युवाहरूको आन्दोलन उग्र बनेपछि प्रहरीले गोली चलाएको थियो। गोली लागेर दैलेखको महाबु गाउँपालिका 6 का सुजन राउतको ज्यान गएको छ र प्रदर्शनका क्रममा भएको झडपमा घाइते अर्का युवकको पनि मृत्यु भएको छ। पाटन अस्पतालमा उपचारत वीरेन्द्र शाहको पनि मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कठायतले जनाएको छ। युवाहरूको भिड अनियन्त्रित भएको र वरपरका पसल तथा गाडीमा अन्धाधुन्द आक्रमण गर्न थालेपछि प्रहरीले बल प्रयोग गरेको उहाँले बताउनुभयो। केही प्रहरी र आन्दोलनकारी घाइते भएका छन्। घाइतेको विभिन्न अस्पतालमा उपचार भए पनि संख्या यकिन नभएको एसपी केसीले बताउनुभयो। 54 जनालाई पक्राउ गरिएको पनि प्रहरीले जनाएको छ। प्रहरीले लाठी चार्ज र आँसु ग्यास हानेर युवालाई तितर बितर पारेको छ। आन्दोलन गरेको युवाहरूले आजै मन्त्रीको गाडी जलाएका छन्। युवाहरूको आन्दोलन चलिरहेको बेला पार्टी कार्यालय जान हिँडेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा विद्यार्थीले आगजनी गरेका हुन्। मन्त्री र 2 जना सुरक्षाकर्मीलाई गाडीबाट निकालेर उनीहरूले गाडीमा आगो लगाएका प्रहरीले जनाएको छ। पानी जहाज बनाउने काम अर्थात् सिप बिल्डिङका लागि परीक्षा फारम भरेका युवाले अन्य क्षेत्रका लागि परीक्षा दिन नमिल्ने निर्णय विरुद्ध युवाले आन्दोलन गरेका प्रहरीले जनाएको छ। इपिएस कार्यालयको निर्णय विरुद्ध युवाहरू अदालत गएका थिए। अदालतले सिप बिल्डिङमा फेल भएकालाई उत्पादनमूलक तथा कृषि क्षेत्रमा हुने परीक्षा पनि उनीहरूलाई सहभागी गराउन आदेश दिएको थियो। तर इपिएसले मुद्दा हाल्ने युवालाई मात्र फारम खुलाएपछि अरू युवाले आन्दोलन गरेका हुन्। प्रदर्शनका कारण चक्रपथ सहित वरपरका सडकमा ट्राफिक अवस्था अस्तव्यस्त भएको छ। ब्लड डोनेसन सोसाइटी नेपालको मेची महाकाली रक्तदान सम्बन्धित उत्प्रेरणा अभियान अन्तर्गत पाँचौं दिन धनुषामा ब्लड फर निड आवश्यकतामा रगत धनुषाको आयोजनामा रारावा क्याम्पस जनकपुर धाम र राजर्षि जनक क्याम्पस जनकपुर धाम सचेतनामूलक कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको आयोजना ब्लड फर निड धनुषा आवश्यकतामा रगत धनुषाले गरेको थियो भने सह आयोजनामा ब्लड डोनर सोसाइटी नेपालले गरेको थियो। कार्यक्रममा ब्लड फर निड धनुषाको संयोजक बलराम प्रसाद गुप्ता, अस्थायी सचिव रवि कुमार मण्डल, सदस्य अजय झा, सरोज प्रसाद शाह, श्याम शाहका उपस्थिति थिए। त्यसैगरी ब्लड डोनर्स सोसाइटी नेपालका केन्द्रीय अध्यक्ष अर्जुन अधिकारी, महासचिव अञ्जन दवाडी, केन्द्रीय सदस्य अञ्जन तिवारी, सदस्य कृष्ण शर्मा, सल्लाहकार बालचन्द्र पोखरेल उपस्थिति थियो। उक्त सचेतनामूलक कार्यक्रममा रारावा क्याम्पसमा 200 भन्दा बढी विद्यार्थीको सहभागी रहेको थियो भने राजर्षि जनक क्याम्पसमा 167 जना विद्यार्थीहरू सहभागी रहेका थिए। रगत रक्तदान र रक्तदान किन गर्ने, रक्तदान गर्दा हुने फाइदाहरूको बारेमा चर्चा गरियो। सत्तारूढ नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। पालिकादेखि केन्द्रसम्मको सरकारमा आफ्नै पार्टी भए पनि नागरिकको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै उनीहरूले आलोचना गरेका हुन्। हिजो बिहिबारदेखि सुरु भएको केन्द्रीय समितिको बैठकमा नेताहरूले केही मन्त्रीहरूले प्रचार मात्रै गरेको तर जनहितमा काम नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। आज शुक्रबार बिहान 11 बजे बस्ने बैठकमा पार्टीबाट मन्त्री भएकाहरूले आफ्ना मन्त्रालयमा भए गरेका कार्य प्रगति पेश गर्ने कांग्रेसले जनाएको छ। हिजोको बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले माघ 11 गते हुने राष्ट्रिय सभा चुनावमा अवसर नपाएका नेतृत्वता कार्यकर्तालाई अवसर दिनुपर्ने बताएका छन्। पटक पटक अवसर पाएका र चुनावमा पराजित भएका नेतालाई आउँदो राष्ट्रिय सभा चुनावमा उम्मेद्वार बनाउन नहुनेमा पनि उनीहरूले जिद दिएका छन्। माफ गर्नुहोला, जोड दिएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले भ्रष्टाचार सम्बन्धी छानबिन निष्पक्ष ढंगले हुनुपर्ने बताएका छन्। भ्रष्टाचार लगायतका विभिन्न विषयमा ठूला मान्छे जोडिएपछि छानबिन फितलो हुने गरेको भन्दै यसलाई अझ दरिलो तरिकाले अगाडि बढाउनु पर्नेमा जोड दिए। नेपाल प्रेस युनियन स्याङ्जाले आज वलिङमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री गुरुङले छानबिन प्रक्रियाप्रति आफू पूर्ण रूपमा सन्तुष्ट नरहेको बताएका हुन्। भ्रष्टाचारी, तस्करी, सुनकाण्ड लगायतका विषयमा जब छानबिन सुरु हुन्छ तब ठूला मान्छेको नाम जोडिन्छ अनि निष्कर्षमा पुग्न नपाउँदै रोकिन्छ। यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। दोषी जोसुकै भए पनि सजायको भागीदार हुनैपर्छ, उनले भने। मन्त्री गुरुङले गठबन्धनमा रहेका पार्टीको स्वीकृतिमा प्रधानमन्त्रीले मन्त्रीपरिषद पुनर्गठन गर्न सक्ने बताए। मन्त्रीहरूको कामको मूल्याङ्कन पार्टीको स्वीकृति मार्फत मन्त्री परिषद पुनर्गठन हुन सक्ने उनको भनाइ थियो। प्रधानमन्त्रीको सोच अनुसार काम गर्न सक्ने मन्त्रीमण्डलमा अटाउनुहुन्छ उनले भने। सो अनुसार काम गर्न नसक्ने विदा हुनुहुन्छ। मन्त्रीमण्डल पुनर्गठन गर्दा गठबन्धनमा सहभागी भएको राजनीतिक दलहरूको सहभागिताबाटै हुने उनको भनाइ थियो। एनसेल घोटाला प्रकरण सम्बन्धमा विश्वसनीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने लगायतको आग्रहसहित मानव अधिकार तथा शान्ति समाजले काठमाडौँको माइती घरमा गरेको धरनाबाट प्रहरीले 22 जना अधिकारी कर्मीहरूलाई पक्राउ गरेको छ। समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडसैनी, सचिवहरू रामप्रसाद जोशी र चन्द्रमणि बन्जारा, कोषाध्यक्ष किरण ढकाल, केन्द्रीय सदस्यहरू नम्रता खरेल र दिवाकर पुडासैनी, काठमाडौँ शाखा सभापति भगवान पुडासैनी पक्राउ परेका छन्। यसैगरी ललितपुर शाखा सभापति मनबहादुर थापा, अधिकार कर्मीहरू सानु लामा, उमा गौतम, बलबहादुर गाहा मगर, जननाथ पुडासैनी, ईश्वर पुडासैनी, विकास थापा, तुलसीराम भण्डारी, मणिराम दाहाल, लक्ष्मण पुडासैनी, बुद्ध अनमोल, मोहिनी प्रसाद आचार्य र आदर्श क्षेत्रसहित 22 जनालाई पक्राउ गरेको समाजले जनाएको छ। पक्राउ परेकाहरूलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको र एनसेलको सेयर बिक्री हुँदा कर छली भएको घटनालाई समाजले महाघोटाला र राज्य विरुद्धको अपराध भन्दै आएको छ र उसले निरन्तर प्रदर्शन पनि गर्दै आएको छ। घोटाला प्रकरणमा प्रधानमन्त्री सहित विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूकै संलग्नताको तथ्य बारम्बार प्रकाशनमा आएको भन्दै शान्ति समाजले विश्वसनीय न्यायिक छानबिन आयोगको माग गर्दै आएको छ। आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना बढेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाजको 20औं साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेका चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्ति हुने सम्भावना पनि बढेर गएको बताए। उनले मुलुकको आर्थिक अवस्था निराशजनक नरहेको जिकिर गरे। सामाजिक सञ्जालमा नकारात्मक कुरा भए पनि तथ्यले मुलुकको अर्थतन्त्र लयमा फर्किँदै गएको देखिएको अर्थमन्त्री महतको दावी थियो। हरेक क्षेत्र आर्थिक गतिविधि बढेकाले मुलुकको अर्थतन्त्र लयमा फर्किएको पुष्टि भएको तर्क समेत गरे। अर्थमन्त्री महतले तथ्यहरूलाई लिएर सकारात्मक छलफललाई अघि बढाउने हो भने मुलुकको आर्थिक गतिविधिले अझ बढावा पाउने विश्वास समेत व्यक्त गरे। अर्थमन्त्री महतले भने, अहिले हाम्रो अर्थतन्त्र बिस्तारै लयमा फर्किएको छ। विदेशी रेमिट्यान्स पनि स्वदेशमा आइरहेको छ। बैंक ब्याजदर पनि धेरै छलफल पछि कम हुँदैछ। सेयर मार्केट पनि बढेको छ। जग्गाको कारोबार पनि बढेको छ। अत्यधिक अवस्थामा सेयर जग्गामा अत्यधिक कारोबार हुँदाखेरि माग आपूर्तिको बीचमा ठूलो असन्तुलन भयो। त्यसले गर्दा त्यहाँ शिथिलता आएको थियो। अब बिस्तारै पनि लय फर्किँदैछ तर र राजस्व पनि बिस्तारै बढ्न थालेको छ। आर्थिक गतिविधि बढ्न थालेको छ। अब निराशाको अवस्था चाहिँ छैन। खालि एउटा सामाजिक सञ्जाल पब्लिक स्पेसमा नेगेटिभ कुरा चाहिँ नेपालमा धेरै बिग छ। नेगेटिभ कुरा गर्यो भने त्यसमा लाइक फलोअर्स पनि बढिहाल्छ। अब अरू क्रिएटिभ कुरा, पोजिटिभ कुराहरूलाई सहजै विश्वास गरिँदैन। त्यसकारण अब यो कुरा जो तथ्य सामुन्ने छ त्यसको आधारमा छलफल चलाउने हो भने सकारात्मक माहौल बन्छ र आत्मविश्वास बढ्छ। आत्मविश्वास बढेको अवस्थामा अर्थतन्त्रको अझ बढी पिकअप लिन्छ भने मलाई लागेको छ। अघि मूल्यवृद्धि पनि 5.5%मा झरेको छ। त्यसो हुनाले आर्थिक वृद्धिको हाम्रो 6%को लक्ष्य पनि करिब हामीले प्राप्त गर्ने सम्भावना देख्दैछौँ। सो अवसरमा अर्थमन्त्री महतले सार्वजनिक पुस्तकालयहरूको व्यवस्थापनका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने आश्वासन समेत दिए। एस जयशङ्कर भारतीय अन्तर्राष्ट्रिय समाचार।
भारतीय विदेश मन्त्री एस जयशंकर जनवरी 4 र 5 मा नेपाल भ्रमणमा आउँदैछन्। उनीसँगै विदेश सचिव विनय मोहन क्वात्रा, नेपाल डेस्क हेर्न सहसचिव अनुराग श्रीवास्तव, विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बगची, विदेश मन्त्रालय अन्तर्गत सीमा व्यवस्थापन लगायतका अधिकारीहरू पनि आउनेछन्। भारतीय वायुसेनाको विशेष विमानले उनी बिहिबार बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्। विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्साल र नेपालका लागि भारतीय राजदूतले स्वागत गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री एनपी साउदसँग भेटघाटसँगै नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुनेछन्। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग शिष्टाचार भेटघाटको कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्रालयले आयोजना गरेको रात्रि भोजमा संसदमा प्रतिनिधित्व गर्ने पार्टीका संसदीय दलका नेताहरू, संसदीय समितिका सभापतिहरू, प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग सामूहिक भेटघाट हुनेछ। कतारको दोहामा पक्राउ परेका आफ्ना 8 जना नागरिकलाई त्यहाँको अदालतले सुनाएको मृत्युदण्डको सजाय घटाएको भारतले दावी गरेको छ। जासुसी गरेको आरोपमा गएको अगस्तमा 8 जना भारतीय पक्राउ परेका थिए। उनीहरू सबै भारतका पूर्व नौसैनिक अधिकारी हुन्। भारतको विदेश मन्त्रालयले उनीहरूलाई सुनाएको मृत्युदण्डको सजाय घटाएको जनाए पनि थप विवरण र अवस्था उल्लेख नगरेको बीबीसीले जनाएको छ। पक्राउ पर्नेहरूलाई इजरायलका लागि जासुसी गरेको आरोपमा कतारको अदालतले गएको अक्टोबरमा मृत्युदण्डको सजाय सुनाएको थियो। लगतै भारतले आफू स्तब्ध भएको प्रतिक्रिया जनाएको थियो। कतारले यो विषयमा कुनै टिप्पणी गरेको छैन र आरोपहरू सार्वजनिक भएको छैन। भारतले मुद्दाको गोपनीयता र संवेदनशीलताका कारण थप टिप्पणी गर्नु उचित नरहेको जनाएको छ। पक्राउ पर्नेहरू कतारको अल दहरा कम्पनीमा सन् 2022 को अक्टोबरदेखि कार्यरत थिए। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।